बिबिसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा आगामी चुनावमा केही क्षेत्रमा विद्युतीय मतदान प्रयोग गर्ने बारे निर्वाचन आयोग छलफलमा,
कमसेकम धेरै मतदाता भएको ठाउँमा जान पाए राम्रो हुन्छ भनेर छलफलमा हामीले ल्यायौँ होइन।
नेपालमा बिक्री भएका सिम कार्डको संख्या 4 करोड भन्दा बढी, 5G प्रविधि कहिले भित्रिन्छ?
यो इयरभित्रमा चाहिँ हामी एउटा डिसिजनमा पुग्छौँ।
दूरसञ्चार प्राधिकरणका अध्यक्ष र अन्तर्राष्ट्रिय प्रसङ्गमा क्यानाडाका प्रधानमन्त्रीद्वारा कोभिड मापदण्ड विरोधी ट्रक चालकहरूको आन्दोलनको आलोचना। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युगाण्डामा राष्ट्रपति युवेरी मुसेवेनी र उनका छोराको अपमान गरेको अभियोग लागेका एकजना लेखक आफ्नो जीवन जोखिममा परेको भन्दै उक्त अफ्रिकी देश छाडेका छन्। काकोएन्जा रुकिरा बासिजाले बीबीसीसँग कुरा गर्दै देशबाहिर आफूले जेलमा छँदाको चोटपटकको उपचार गर्न खोजिरहेको बताएका छन्। ती उपन्यासकार गत महिना जमानतमा छुटेका थिए, तर अदालतले उनको राहदानी राखेको थियो। उनले जेलमा छँदा आफूमाथि कुटपिट हुनुका साथै महिनौ आराम बिनै नाच्न लगाएर यातना दिएको बताएका छन्। रुसले युक्रेनसँगको आफ्नो सीमामा सैनिकहरू तैनात गर्ने काम जारी राखेको पेन्टागनले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयका एकजना प्रवक्ताले पहिले तनावपूर्ण रहेको अवस्थालाई राष्ट्रपति पुटिनले थप अस्थिर पारिरहेको जनाएका छन्। बिहिबार रुसले बेलारुसमा एउटा संयुक्त सैन्य अभ्यास गर्दैछ, जसका लागि उसले 30,000 सैनिक त्यसतर्फ पठाएको छ। युक्रेन सङ्कट सुल्झाउनका लागि कूटनीतिक प्रयासहरू जारी छन्। ब्रिटिस विदेश मन्त्री आफ्ना रुसी समकक्षी भेट्न मस्को पुगेकी छन् भने फ्रेन्च राष्ट्रपतिले आफ्नो पछिल्लो रुस र युक्रेन भ्रमणका उपलब्धिबारे राष्ट्रपति बाइडनसँग कुराकानी गरेका छन्। कोभिड नियमहरूलाई लिएर 2 सातादेखि क्यानाडाको राजधानी सहर ठप्प पारेका लरी चालकहरूलाई पक्राउ गर्न सकिने भन्दै त्यहाँको प्रहरीले चेतावनी दिएको छ। ओटावाका सडक अवरोध पार्ने कामलाई अपराधिक कार्य मान्न सकिने भन्दै प्रहरीले त्यस्तो काम बन्द गर्न वा अभियोग सामना गर्न तयार रहन सजग गराएको छ। लरी चालकहरूलाई अनिवार्य खोप वा परीक्षण गर्ने विषयलाई लिएर सुरु भएको प्रदर्शन अहिले निकै विस्तार भएको छ। अमेरिकासँग जोडिने मुख्य मार्गमा समेत अवरोध खडा पारिएपछि व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकी भन्छिन्,
The Ambassador Bridge is Canada's busiest link to the United States.
Ambassador bridge क्यानाडाको अमेरिकासँग सबैभन्दा व्यस्त हुने बाटो हो, जसले द्विपक्षीय व्यापारको 25% हिस्सा ओगट्छ र त्यहाँको अवरोधले खास गरी अटोमोबाइल क्षेत्रसहित आपूर्ति चक्रमा ठूलो असर पुर्याएको छ, व्हाइट हाउसकी प्रेस सेक्रेटरीको भनाई।
It accounts for about
भारतको एउटा दक्षिणी राज्यका केही कलेजहरूमा मुस्लिम छात्राहरूलाई हिजाब लगाउन नपाइने नियम ल्याइएपछि त्यसको विरोधमा भारतभित्रै र बाहिरै बढ्दो रूपमा प्रदर्शनहरू भएका छन्। पाकिस्तान सरकारले इस्लामाबादमा रहेका भारतीय राजदूतलाई बोलाएर त्यस्तो नियमप्रति औपचारिक रूपमा निन्दा व्यक्त गरेको छ। भारतमै पनि कोलकाता र चेन्नई जस्ता ठूला सहर र हैदराबादमा सयौं प्रदर्शनकारीहरू सडकमा उत्रेका छन्। तीमध्ये धेरैजसो मुस्लिम महिलाहरूले आफ्नो अधिकार खोसिन नहुने बताएका छन्। र अमेरिकाको न्युयोर्क राज्यले घरभित्रका धेरैजसो सार्वजनिक ठाउँमा अनिवार्य मास्क लगाउनु पर्ने नियम अन्त्य गर्ने जनाएको छ। त्यहाँ कोभिडका घटनामा निकै कमी देखिएका बेला गभर्नरले बिहिबारदेखि त्यस्ता नियमलाई थप नलम्ब्याउने बताएकी छन्। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। आगामी वैशाख अन्तिम साता हुने स्थानीय तहको निर्वाचनमा देशैभरि विद्युतीय मतदान सम्भव नहुने निष्कर्ष निकालेको निर्वाचन आयोगले जनसङ्ख्या धेरै भएका केही स्थानीय तहमा भने त्यस्तो मतदानबारे छलफल गरिरहेको जनाएको छ। त्यसका लागि एउटा कार्यदल बनाइएको र त्यसको प्रतिवेदनका आधारमा निर्णय लिइने आयोगका एकजना आयुक्तले बताए। नेत्र केसीको रिपोर्ट सुनौ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरे यता उक्त निर्वाचनको तयारीका काम अगाडि बढाइएको निर्वाचन आयोगले जनाएको छ। मतदाता नामावलीको प्रशोधन लगायतका काम गरिरहेको आयोगले निर्वाचनमा मतपत्र प्रयोग गर्ने वा विद्युतीय मेसिनको प्रयोग गर्ने भन्ने बारेमा विज्ञ र अन्य सरकारी निकायसँग छलफल समेत गरेको छ। मतदान गर्न 90 दिन जति मात्रै बाँकी रहेकाले देशैभर विद्युतीय मेसिन प्रयोग गर्न नसकिने निष्कर्षमा आफूहरू पुगेको आयोगका एकजना आयुक्त ईश्वरी प्रसाद पौडेलले बताए। तर केही स्थानीय तहमा विद्युतीय मेसिन प्रयोग गर्ने बारेमा भने अध्ययन गर्न कार्यदल बनाइएको उनको भनाइ छ।
यो छोटो समयमा सबै ठाउँ त विद्युतीय मतदानमा जान सक्ने अवस्था भएन, त्यही भएर अलिकति काठमाडौँ अथवा यस्तो ठाउँहरूमा चाहिँ सकिन्छ कि सम्भावना के छ, कमसेकम धेरै मतदाता भएको ठाउँमा जान पाए राम्रो हुन्छ भनेर छलफलमा हामीले ल्यायौँ होइन। सञ्चार मन्त्रालयको सहसचिवको अध्यक्षतामा एउटा कार्यदल बनाएर त्यसले तुरुन्त रिपोर्ट दिन्छ। रिपोर्ट दिइसकेपछि अनि त्यसपछि हामीले चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ।
त्यसका लागि विभिन्न दलका आन्तरिक निर्वाचनमा प्रयोग भइसकेका नेपालमै राम लक्ष्मणले बनाएका मेसिन प्रयोग गर्न सकिने बारेमा आयोगमा छलफल भएको छ। कार्यदलले ती मेसिनको आधिकारिकता, कानुनी मान्यता, प्राविधिक पक्ष लगायतका विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउने आयुक्त पौडेलको भनाइ छ। छोटो समयमा गर्न लागि निर्वाचनमा देशैभर विद्युतीय मेसिनबाट मतदान गराउन सम्भव नभएकोमा आयोगका पूर्व आयुक्त दोलकबहादुर गुरुङ पनि सहमत देखिन्छन्।
जस्तै चाहिँ अब भरतपुरहरू भयो, काठमाडौँ भयो, विराटनगर भयो, जनकपुर, जुन जुन चाहिँ अलि संवेदनशील पालिकाहरू छन्, यस्तोमा चाहिँ भोटिङ मेसिन लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ मेरो विचारमा। निर्वाचन आयोगले आफ्नो क्याटेगोराइज गरेर त्यो चाहिँ गराउन सक्छ, तर मान्य चाहिँ देशभरि गराउनलाई चाहिँ त्यो सम्भव पनि छैन, सक्दा नि सक्दैन।
निर्वाचनमा मतपत्रको सट्टा विद्युतीय मेसिन प्रयोग गरिएमा मतदान र मतगणना जस्ता काम छिटो छरितो हुने भएकाले यो निर्वाचनमा सम्भव नभए पनि अन्य निर्वाचनका लागि प्रविधिको प्रयोग गर्नेतर्फ आयोगले कदम चाल्नुपर्ने उनको भनाइ छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अर्को प्रसङ्ग, नेपालमा हालसम्म 4 करोड भन्दा बढी सिम कार्ड बिक्री भइसकेको नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो विवरणले देखाएको छ। तर सेवाको गुणस्तर कमजोर भएको र शुल्क महँगो भएको गुनासो गर्नेहरू धेरै छन्। यसै सन्दर्भमा हामीले प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई सम्पर्क गरी सबैभन्दा पहिले जनसङ्ख्याभन्दा निकै बढी सिम वितरण भएको अवस्थामा के ती सबै सक्रिय छन् भनेर सोधेका छौँ।
यो भने चाहिँ टोटल सेवा प्रदायकहरूले सिम कार्ड सेल कति गरे भन्दाखेरि यतिवटा सिम कार्ड सेल भयो। मेरो विचारमा यसमध्ये 85% देखि 80% सम्म चाहिँ एक्टिभ युजर हुन्।
त्यो भनेको पनि एउटा उल्लेख्य सङ्ख्या देशको जनसङ्ख्यालाई हेरेर भन्न सकियो।
उल्लेखित हो। हजुर,
अब त्यसले चाहिँ के सङ्केत गर्छ हाम्रो यो दूरसञ्चारको पहुँच, अब यो ताररहित सेवाको?
यस्तो नि टेक्नोलोजीको रिच जनमानसमा पुगिरहेछ र टेक्नोलोजीको रिचका लागि नेटवर्क एक्सपान्सन सँगसँगै डिमान्ड साइड पनि त्यत्तिकै उत्सुकता छ, टेक्नोलोजी एडप्ट गर्नलाई रेडी भएको छ भन्ने कुरा चाहिँ यसले बुझ्छ।
अब यो ताररहित सेवामा चाहिँ एउटा राम्रो सम्भावना पनि देखियो नेपालमा भनेपछि अब यो तार सहितका सेवा र ताररहित सेवालाई अब नीतिगत रूपमा कसरी विस्तार गर्ने, कुनलाई प्राथमिकता दिने भन्ने पनि यसले केही सङ्केत गर्न सक्छ यसले?
अहिले फाइबरको स्पिडको हिसाबले भन्नुहुन्छ भने चाहिँ वायरलेस स्पिडले भेट्दैन, ब्रोडब्यान्डतिर जानुहुन्छ भने चाहिँ होइन। तर कभरेजको हिसाबले र पपुलारिटीको हिसाबले चाहिँ वायरलेस मोबाइल ब्रोडब्यान्ड चाहिँ पपुलर छ। यो एक अर्काका परिपूरक हुन्, यसले अर्कालाई प्रतिस्थापन गर्ने भन्ने हुँदैन।
अब यो प्रयोगकर्ताको सङ्ख्या यसरी बढ्दाखेरि चाहिँ अब गुणस्तरमाथि पुरानै पनि समस्याको भएका कुराहरू आइरहन्छन्, यो चुनौती चाहिँ कति थपिन्छ? अब
कुन चाहिँ सर्भिसको यस्तो 4 करोड उपभोक्ता छ अहिलेसम्म नेपालमा भन्नुहोस् त? डाइरेक्ट एट ए टाइम युज गर्ने कुनै सर्भिस छ? छैन। वायरलेस सर्भिसमा के भन्छ भने 1% जति एरर हुनसक्छ भन्छ। 4 करोडको 1% भनेको कति? 4 लाख हो। 4 लाखको एकताल कम्प्लेन आयो, 4 लाखले क्वालिटी नराम्रो पाउँदाखेरि त ह्युज क्राई हुन्छ होइन। यसमा अन्य पूर्वाधारहरूले सपोर्ट नगरेका ठाउँमा, जसै गरी बिजुलीहरू नपुगेको ठाउँमा बिजुलीको लाइन जान्छ अनि फेरि दूरसञ्चार चाहिँ अवरुद्ध हुन्छ, अथवा ब्याट्री ब्याकअप राखेर चलाएको बिटिएसहरू बिजुली नपुगेर तिनीहरूमा हिउँ पर्छ, ब्याट्री रिचार्ज हुन पाउँदैन। क्वालिटीमा यस्ता खालका चाहिँ आछ। अन्य ठाउँमा पहिलाको भन्दा धेरै सुधार भएर गएको छ क्वालिटीमा। अहिले एक्सेसको हिसाबले अलमोस्ट सबै स्थानीय निकायसम्म पुगेको छ देशका।
नयाँ नयाँ प्रविधिहरू आइरहेको छ, अब महत्त्वाकांक्षी प्रयोगकर्ताहरू पनि बढिरहेको छन्, त्यसको सेवा लिन खोज्नेहरू। अब 5G जस्ता प्रविधि ल्याउनमा चाहिँ नेपालको नियामकले अलिकति हिचकिचावट देखिन्छ भन्ने कुराहरू छन् नि।
नेपालले 5G चाहिँ हामी अहिले टेस्टिङ फेजमा छौँ। टेक्नोलोजीलाई सिधै एडप्ट गर्नुभन्दा नि हामी जस्तो गरिब देशहरूले टेक्नोलोजीबाट सृजित अवसरहरू बढी भयो भने चाहिँ एडप्ट गर्ने हो। यसका चुनौतीहरू के के छ स्टडी गर्ने हो। यो इयरभित्रमा चाहिँ हामी एउटा डिसिजनमा पुग्छौँ।
यो मूल्य चाहिँ इन्टरनेटको या फोनको अझै पनि महँगो छ भनिन्छ, अब त्यसलाई अझ सुलभ बनाउनेतर्फ तपाईँहरूले के सोच्नु भएको छ?
फिक्स ब्रडब्यान्डको 4 कन्ट्रीमा हामी महँगो छैनौँ, अरू देश सरह नै छौँ। फिक्स ब्रडब्यान्डमा हाम्रो पर क्यापिटल इन्कमको आधारमा चाहिँ महँगो भयो। सुलभ सेवा दिनु त राज्यको दायित्व हो, तर यसैमा राज्यले कर पनि यसैमा लिन्छ अनि सामान पनि अरू देशबाट ल्याउनु पर्छ। मोबाइल ब्रडब्यान्डको हकमा चाहिँ केही महँगो छ, हामीले पनि यो झार्न प्रयास गरिरहेका छौँ। अब यसको चाहिँ पर्याप्त प्रतिस्पर्धा नभएको कारणले चाहिँ घट्न सकेका छैन। हामी अर्को सेवा प्रदायक ल्याउने तर्खरमा छौँ। त्यसपछि मोबाइल ब्रडब्यान्डको पनि ड्रास्टिकल्ली तल आउँछ दर।
नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले देशभरिका ट्रक चालकहरूले गरेको आन्दोलनप्रति आक्रोश व्यक्त गर्दै त्यसलाई उनकै शब्दमा अस्वीकार्य भनेका छन्। त्यहाँको प्रहरीले 2 सातादेखि राजधानी सहर नै ठप्प पारेका चालकहरूलाई आपराधिक अभियोगमा पक्रिन सक्ने चेतावनी दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
लरी चालकहरूलाई अनिवार्य खोप वा परीक्षण गर्ने विषयलाई लिएर सुरु भएको प्रदर्शन अहिले निकै ठूलो भएको छ। तर ओटावा स्थित संसद भवनमा बुधबार बोलेका ट्रुडोले कोभिड नियमहरूको बचाउ गरेका छन्। उनले भनेका छन्, अवरोध, गैरकानुनी प्रदर्शनहरू स्वीकार्य छैनन् र तिनले व्यवसाय र उत्पादनमा नकारात्मक असर पारेका छन्। यसलाई अन्त्य गर्न हामीले सबथोक गर्नुपर्छ। उनले प्रदर्शनकारीहरूले देशको अर्थतन्त्र र प्रजातन्त्रलाई अवरोध पार्ने प्रयास गरेको बताएका छन्। कोभिड संक्रमित भएपछि एक साता एकान्तवास गरेर उनी सोमबारबाट संसद फर्किएका हुन्। सोमबारबाट प्रदर्शनकारीहरूले अमेरिकासँग जोडिने एउटा मुख्य पुलमा समेत अवरोध पुर्याएका छन्।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए प्रदीप बस्याल। बिहानी पखको अन्तिम विषय देशभित्रकै सामुदायिक विद्यालयका कक्षा 5 सम्मका विद्यार्थीलाई संघीय सरकारले दिवा खाजाको व्यवस्था गरे पनि खाजाको गुणस्तरमा अभिभावकहरूले प्रश्न उठाएका छन्। प्रत्येक विद्यार्थी 15 रुपैयाँका दरले दिइने खाजा खर्चमा हरेक वर्ष 8 अर्बभन्दा बढी खर्च हुने गरेको शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
केही दिन अघि झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 को त्रिभुवन माध्यमिक विद्यालयमा जाँदा कक्षा 5 सम्मका विद्यार्थी खाजा खाइरहेका थिए। हेर्दा जाउली जस्तो देखिने तर पानीको मात्रा बढी भएको जस्तो देखिने खाजा केही विद्यार्थीले खाए, केहीले त्यत्तिकै छाडेर गए। त्यसको 2 दिनपछि बुद्ध शान्तिकै बुद्ध आदर्श माविमा पुग्दा केही अभिभावक विद्यार्थीलाई दिइने खाजाकै बारेमा कुरा गरिरहेका थिए।
एक दिन त्यो दुधमा अत्यधिक पानी थप्दो रहेछ नि, त्योबाट पकाएर त्यो खुवाउँछन्, खिर भन्छ त्यसलाई।
खिर
हे मुरै आलुको यत्रो यत्रो चाना र मुरै हालिदिएको हुन्छ हौ एक एक मुठी।
त्यो एउटा धुलो हुन्छ नि, यो प्याकमा पाउँछ नि, भुटेर
यो ग्लास हातमा हो मेरो।
यस्तो सुन्नु न, विश्व स्वास्थ्य सङ्गठनले दिएको क्राइटेरियामा नि यो 1 देखि 5 सम्मका जुन भुरालाई नर्सरीदेखि 5 सम्म भुरालाई खुवाउँछ नि, अहिले अब धेरै त स्कुल गएको छैन म, दुई चारवटा स्कुल देखेको छ, कुनै पनि स्कुलमा त्यो मापदण्डभित्र खुवाएको छैन।
मनोभोग जस्तो बनाउने हो त्यो। सुजी भुटेर।
संघीय सरकारले प्रति विद्यार्थी 15 रुपैयाँ र कर्णालीका 5 जिल्लामा 20 रुपैयाँ प्रति विद्यार्थी एक वर्षमा 180 दिनका लागि रकम दिँदै आएको छ। विद्यालयमा विद्यार्थीको उपस्थिति नियमित गराउन तथा उनीहरूको शारीरिक तथा मानसिक विकासका लागि पर्याप्त कार्बोहाइड्रेट, प्रोटिन, फ्याट तथा शरीरलाई चाहिने विभिन्न पोषक तत्व मिलाएर खाजा दिने व्यवस्था मिलाउन संघीय सरकारले हरेक स्थानीय तहलाई रकम पठाउने गरेको हो। खाजाको गुणस्तरमाथि अभिभावकहरूको गुनासो आइरहँदा स्थानीय तहहरूले गुणस्तरयुक्त खाजा विद्यार्थीलाई खुवाउन सामुदायिक विद्यालयहरूलाई भनेको बताउने गरेका छन्। झापाको कमल गाउँपालिकाकी अध्यक्ष मेनुका काफले।
विद्यालयमा कहिले जाउलो, कहिले दुध चिउरा, कहिले चाहिँ ती पकाएर खिचडीहरू, कहिले चाहिँ चनाहरू खुवाउँदाखेरि, चाउमिनहरू खुवाउँदाखेरि पुर्याइराख्नु भएको छ। साना बच्चाहरू हुन्छन्। अहिलेसम्म चाहिँ हामीले स्थानीय तहबाट गरेका छैनौँ।
अभिभावकहरूका अनुसार एक कप चियाको मूल्य पनि 20 रुपैयाँ भन्दा बढी पर्ने गरेको सन्दर्भमा 15 रुपैयाँले पोषणयुक्त खाजा आउन गाह्रै हुन्छ। एकजना अभिभावक रन्जु भट्टराईले खाजाका नाममा सरकारले विद्यार्थीलाई अन्याय गरेको बताइन्।
न्याय त पटक्कै नै भएको छैन। दिनको 15 रुपियाँको दरले खाजा आउँछ। 15 रुपियाँको दरले यहाँ स्टुडेन्टलाई खुवाउँदाखेरि त्यो खाजाको आधी रकमको पनि खाजा त काहीँ नै बनिँदैन।
स्थानीय स्तरमा पाइने खाद्य सामग्री समेटेर कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्न स्थानीय तहलाई भनिएको शिक्षा मन्त्रालयका पदाधिकारी बताउँछन्। धेरैजनाका लागि एकै पटक खानेकुरा बनाउँदा दिइएको 15 रुपैयाँले एकजना विद्यार्थीका लागि पर्याप्त हुने मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए।
त्यसको पुग्छ भन्ने एउटा स्टडी छ। दिवा खाजा सम्बन्धी सहजीकरण पुस्तिका छ। लामै अध्ययनपछि त्यसले मेन्टेन हुन्छ भन्ने हो।
अभिभावकको गुनासो र गुणस्तरहीन खानेकुरा वितरणको सम्भावना भए त्यसको अनुगमन स्थानीय तहले गर्नुपर्ने प्रवक्ता शर्माको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। देश विदेशका ताजा खबरका लागि bbcnepali.com पनि हेर्दै गर्नुहोला। यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।